मेरो भेट टेक्निसियन बाबुले फोन गरेर लिएर आयो, म्याम हेर्नु त कुकुरको त आन्द्रा भुँडी नै बाहिर छ भन्यो। म त छक्क परेँ, अनि आन्द्रा भुँडीलाई भिडियो कल गर त भनेको यो आन्द्राहरू सबै बाहिर निस्केको रहेछ। अनि तुरुन्तैका तुरुन्तै मैले फोन गरेँ, ल ड्राइभरलाई पठाएर प्राइभेट हस्पिटल लगेर भित्र हालिदियौँ हामीले, अनि सिलाइदिनु भयो। डक्टरले भन्नुभएको उहाँलाई त्यो बच्चालाई चाहिँ कसैले के सार्प चिजले पक्कै गरेर बाहिर निकाल्दैछ उसको आन्द्रा भुँडी। मेरो नाम चाहिँ सृजना ठकुरी हो। अहिले चाहिँ मेरो श्री रेस्क्यु एनिमल नेपाल भन्ने रेस्क्यु सेल्टर छ। अलमोस्ट 400 प्लस रेस्क्यु डग्स, गाईको बाछा, बाँदर, बिरालो। अनि अहिले चाहिँ म गोकर्णेश्वर सुन्ताखान भन्ने ठाउँमा चाहिँ मेरो अहिले सेल्टर छ।
तपाईँको बाल्यकाल कस्तो थियो? What kind of a kid were you growing up? हुर्किँदै गर्दा कस्तो स्वभावको हुनुहुन्थ्यो?
म चाहिँ बच्चादेखि नै एकदमै धेरै एनिमल मनपर्ने, अनि दसैँमा खसी काट्न लाए पनि एकदम रुवा कराउने, बुवाले लिएर आइसक्यो भने म त्यो मासु नै नखाने। त्यो बच्चादेखि एकदम मेरो फेरि बाटोकै छेउमा घर थियो क्या, नयाँ बानेश्वरको चोकमा बाटोको छेउमा घर थियो। रोड एक्सिडेन्ट धेरै हुन्थ्यो क्या। अनि त्यो कुकुरहरू बोकेर ल्याउने, घरमा राख्ने, ट्रिटमेन्ट गर्ने, आफूले सामान्य मलमहरू लाउने, रिकभर नभएसम्म नै राख्ने। अनि यतिसम्म गर्थ्यो कि होइन, म होस्टेल बच्चादेखि नर्सरीदेखि नै होस्टेल पढेको। अनि होस्टेलमा पनि टन्नै कुकुरहरू हुन्थ्यो। होस्टेलमा कुकुरले एकचोटि पाएको थियो क्या, 3टा बच्चा पाएको थियो। मम्मीलाई यति डङ्गाएर यो 3टा बच्चा ल्याएन भने म स्कुलै पढ्दिनँ, म स्कुलै क्विट गर्छु। बच्चादेखि यति मनपर्ने, स्पेसली डग्स क्या, अरू एनिमल पनि मनपर्छ तर डग्स are very एकदम लोयल हुन्छ नि त उनीहरू। गर्दै बच्चादेखि नै एकदमै पनि एकदमै एकदमै पनि एकदमै मनपर्ने। अनि जहिले पनि मेरो मनमा नि के आउँथ्यो भने म ठुलो भएपछि चाहिँ एउटा डग सेल्टर, वृद्धाश्रम अनि बच्चालाई एउटा स्कुल बनाउँछु भन्ने मेरो एकदमै ठुलो ड्रिम थियो। त्यो दुइटा चाहिँ गर्न सकिनँ, एउटा चाहिँ मेरो अब एउटा भनौँ न मनमा जे गरेको नि त्यो चाहिँ पुरा भयो। अब
तपाईँको फर्स्ट रेस्क्यु या अडप्सन यस्तो केही याद छ तपाईँलाई?
म चाहिँ फर्स्टमा घरमा म युएसबाट जब फर्किएँ, नेपाल बसेँ, त्यो बेलामा चाहिँ मेरो मम्मी घरमा म आएर बसेको थिएँ। त्यहाँ 9वटा जति स्ट्रिट डग्सहरू मैले आफैले बाटोबाट ल्याएर राखेको थिएँ। पछि त्यहाँबाट मैले घर आफूले किनेर गएपछि तिनीहरू त्यही सिफ्ट गरेँ। सेकेन्ड होममा चाहिँ मलाई 18वटा जति थियो, 18वटा स्ट्रिट डग पनि थियो, ब्रिड डग्स पनि थियो, गरेर 18वटा थियो। लास्ट घरसम्म मेरो कतिवटा 8वटा थियो। यो जर्नी सुरु।
सो यो हामी पछाडि फर्केर मलाई तपाईँलाई त्यो समयतिर लान मन लाग्यो। यो वाज there any event केही घटना या इन्सिडेन्टले गर्दाखेरि सेल्टर अब चाहिँ खोल्छु भनेर पुस गरेको कुनै इभेन्ट थियो कि? किनभने धेरैजनाले कम्प्यासन चाहिँ फिल गर्छौँ क्या हामी पनि, तर त्यो कम्प्यासनलाई एक्सनमा परिणत गर्न चाहिने के कुराले ड्राइभ गर्यो तपाईँलाई?
एकचोटि एउटा पोस्टमा एकदम एनिमल लभर भएको हुनाले चाहिँ फेसबुकमा चाहिँ यो जस्तो डग सेल्टर्सहरूमा एकदम एक्टिभ भएर हेरिरहेको थिएँ कि सबै जुन जुन अब काठमाडौँमा डग सेल्टर्सहरू छ। अनि एउटा बहिनीले चाहिँ जापानिज स्पिच कुन चाहिँले फालेको रहेछ बाटोमा, स्किन प्रब्लम आएर सबैजनालाई हेल्प मागेको रहेछ। उसलाई चाहिँ ऊ डराएर एउटा घरभित्र पसेको रहेछ। अनि त्यो नानीले सबैलाई ट्राई गर्यो, अनि पछि कसैले पनि उसलाई हेल्प गरेन। अनि मैले नानीलाई फोन गरेर, नानी म आउँछु, म रेस्क्यु गर्छु भनेर। डग त एकदम एग्रेसिभ थियो, किन जापानिज स्पिचहरू एप्सहरू भनेको चाहिँ अलिक एग्रेसिभ नेचरकै हुन्छ। गएर रेस्क्यु गर्न गएँ, एकछिन त एग्रेसिभ भयो। पछि मैले बोराले समातेर लगेर एउटा सेल्टरमा लगेर राखेको थिएँ। त्यो सेल्टरलाई मैले भनेको थिएँ क्या, अब यो कुकुर चाहिँ मैले 1 विक कि 2 विक्स, मेरो अलरेडी यहाँ घरमा कुकुर छ, स्किन प्रब्लम भनेको एकदम छिटो सर्छ, म लिन आउँछु, यसलाई अपरेसन पनि गरिदिनु, ऊ पनि गरिदिनु भने नेक्स्ट डेमा गएर मैले अलिकति सबैजनासँग उठाएर खानेकुराहरू किनेर लगेको थिएँ। अनि 2 विक्स पछि फोन गरेर सोद्धा त कुकुर मरिसक्यो भनेर। अनि त्यस्तो स्किनको प्रब्लम भनेर कुकुर कहिले पनि मर्दैन नि। अनि कुकुर मऱ्यो भने फोटो भिडियो पठाऊ भने म 1 विकसम्म रुएँ क्या। अनि त्यहाँदेखि लाइफको जर्नी सुरु भयो। एउटा गरी, दुईवटा गरी, तिनवटा गरी, चारवटा गर्दा गर्दा अहिले 400 चान्चुनवटाको आमा भन्नु भनेको त ठुलो कुरा हो नि। त्यसरी जर्नी सुरु भएको। त्यो लुसीको कारणले नै मेरो जर्नी सुरु भएको।
कति रेस्क्यु गरेँ लगेँ, कति कति लेखेँ, प्रायः जस्तो युथनाइज नै गर्दो रहेछ अरू सेल्टरहरूमा। मैले त्यत्रो दुःख गरेर कस्तो एउटा रेस्क्यु गर्नु भनेको त एकदम च्यालेन्जिङ पार्ट हुन्छ नि त। अनि एउटा होप लगेर पछि चाहिँ अनि मैले बिस्तारै गर्दा गर्दा जहाँ म पहिला चारवटा घर बेचेर हिँडिसकेको थिएँ, अनि जहाँ म रेन्टमा बस्थेँ त्यहाँ नै 70वटा डग्स थियो रेस्क्यु गरेको। इभन नेबर्सहरूलाई पनि कसैलाई पनि थाहा थिएन कि त्यत्रो कुकुर मैले भित्र लुकाएर राखेको छु भनेर। अनि त्यहाँदेखि अब त्यही सेल्टर होम खोल्नुपर्छ भनेर खोलेँ। त्यहाँ जहाँ खोलेको थिएँ त्यहाँ माओवादीले गरेर बस्नै दिएन, त्यो मैले त्यहाँ खोल्नै पाएन। अनि धापाखेलदेखि स्टार्ट गरेँ। एउटा ठाउँमा खोलेको थिएँ, त्यहाँ पनि विरोध आयो। अनि पछि एउटा गाईको फर्म बेच्न लाउनु भएको रहेछ, उहाँले रेन्टमा दिन लाउनु भएको रहेछ। 70वटा डग्सलाई त्यहाँ लगेर राखेँ। त्यहाँपछि 100 भयो, 100बाट 150 भयो, हुँदा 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 अहिले त्यहाँबाट पनि निकालियो। त्यहाँ पनि यति बाधा आयो कुरै नगरौँ। इभन त्यो जोसँग लिजमा लिएको थिएँ उहाँले त कुकुरको मासु बेच्छस् तैँले, 11 लाख रुपियाँ चोरेर लग्यो। यति धेरै च्यालेन्जिङ आयो कि त्यो मेरो घरमा बेचेको मैले अब जुन लास्ट घर मैले भैँसीपाटी आवास क्षेत्रमा बेचेँ नि, त्यो पैसा 10,000 20,000 30,000 गर्दा गर्दा त्यो माया मात्रै देखेँ क्या, त्यो घाउ मात्रै देखेँ, पीडा भएर त्यो पैसा के पनि देखिनँ। त्यसरी नै मेरो यो जर्नी सुरु भएको।
How often do you face resistance from people?
Every day, every day, every day. मान्छेले कस्तो सोच्छन् भने सेल्टर, रेस्क्यु सेल्टर खोल्यो भने बाहिरबाट फन्ड्स आउँछ, बाहिरको एनजिओहरूले टन्नै फन्डहरूले दिएर गर्छ भनेर सोचेर अनि प्रायः जस्तो मान्छेहरूले हेर्दो रहेछ क्या मेरो पोस्टहरू। मैले कहिलेकाहीँ डोनेसन अपिल गरेँ, यसलाई त टन्नै पैसा, यति दुःख दिन्छ कि, यति दुःख दिन्छ कि बयान गरेर साध्यै छैन। त्यो पनि सिङ्गल मान्छेलाई कुरै नगर्नु।
How many dogs and other animals have you got in your shelter?
अहिले 400 प्लस छ। म कहाँ 10 वर्ष भयो मैले जर्नी स्टार्ट गरेको। पासाङ भन्ने छ, ऊ चाहिँ मेल काफ हो, उसलाई त गाडीले हिर्काएर यो हरै भाँचिदिएको थियो, सानो थियो ऊ, अहिले ऊ 10 वर्ष भयो। म लार्ज एनिमल त गरेको त मैले धेरै नै गरेँ, तर लार्ज एनिमलहरू चाहिँ अलिकति गाह्रो हुनाले गरेर गऱ्यो भने पनि मैले रेस्क्यु सेल्टर छ उनीहरूको, हो त्यहाँ लगेर जिम्मा गरेर त्यो अस्तिसम्म 5वटा थिए, अहिले फेरि 2टा छ। अस्ति पनि रिसेन्टली फालेको छ। अब बाँदर भइहाल्यो, त्यो पनि बाँदर त इलेक्ट्रिक सक, प्रायः जस्तै बाँदरहरू चाहिँ इलेक्ट्रिक सक भएर आउँछन् रहेछ। अब सबैलाई त बचाउन सकिनँ, दुइटालाई चाहिँ बचाएँ मैले। अहिले त एउटा छ, अलिकति अब अलि ठुलो भएपछि उसलाई म रिलिज गर्छु। बिरालो छ जुन चाहिँ प्रायः जस्तो चाहिँ कुकुरले टोकेर, रोड एक्सिडेन्ट भएर, कसैले अब्युज गरेर अब जलाएर त्यस्तो त्यस्तोहरू छ। अहिले चाहिँ बिरालो पनि छ, पहिला थिएन, अहिले चाहिँ 30वटा जति बिरालो छ।
यो हजुरले यति धेरै एनिमल्सहरू हाउस गरेर राख्दाखेरि एउटा नेचुरल क्वेसन आउँछ कि you could have chosen to even help humans with त्यो एफर्ट सबै गर्दाखेरि मान्छेलाई या ह्युमन सेल्टरै अपरेट गर्न सकिन्थ्यो। Why did you choose to help animals in particular? के कुराले चाहिँ त्यस्तो ड्राइभिङ फोर्स भयो?
अनि मान्छेलाई पनि गरेको, नगरेको होइन, मैले गरेको पनि हो, नगरेको होइन। मान्छेलाई गर्न चाहिँ अलिकति धेरै नै गाह्रो हुँदो रहेछ, किनभने मैले एउटा पशुपतिमा 5 दिन भइसकेको रहेछ एउटा मान्छे लडिरहेको, बोल्नु नसक्ने मान्छे, नेकेड, एउटा ब्ल्याङ्केट ओढेर रगतामै भएर एकजना मान्छेले भनेर म गएर रेस्क्यु गरेर लगेको। तर मान्छेको मात्रै गर्दा चाहिँ धेरै बाधाहरू आउँछ, पुलिस केसेसहरू लाग्दो रहेछ। मैले 2 दिनसम्म गएर उसलाई हेरेँ, पछि मैले नै जिम्मा लिनुपर्छ भनेर अलिकति पुलिस केसहरू यताउति गरेको हुनाले मान्छेको लागि चाहिँ मैले अब अलिअलि यताउति त गरि नै रहेको छु, अहिले पनि गरि नै रहेको छु मान्छेको लागि। तर एनिमल भनेको चाहिँ मान्छेमा चाहिँ स्वार्थै स्वार्थ भरेको हुन्छन्, एनिमलमा चाहिँ कुनै एनिमलमा स्वार्थ हुँदैन, कुनै एनिमलमा स्वार्थ हुँदैन। त्यही भएर एनिमलपट्टि चाहिँ गर्नलाई चाहिँ भनौँ न एउटा बच्चादेखि एउटा कम्प्यासन मेरोमा एकदम, मलाई भन्छु नि म आफ्नै चेन्ज आएँ कि जब मैले यो जुन यो फिल्डमा हेल्प गर्न थालेँ, म मान्छे नै आफूमा आफूमै चेन्जेस आयो कि यिनीहरूले मलाई बाँच्न सिकाए, यिनीहरूले लाइफ सिकाए, योबाट यो गर यो नभए त म त जिन्दगीसँग हार खाइसकेको मान्छे।
नर्मली एउटा साधारण हप्तामा कति जति रेस्क्युजहरू भइरहेको हुन्छ?
अब it's depends, हिजो दुइटा गरेँ, अब एउटा त युथनाइजै गर्नु पऱ्यो, अनि एउटा चाहिँ बुढो कुकुर लिएर आयो। अब it depends, एउटा दुइटा हेरी हेरी। पहिला त एकदम धेरै गर्थेँ, अब अहिले चाहिँ ठाउँ अलिकति क्यापेसिटी कम भएको हुनाले अब त्यहाँ स्पेसै छैन। तर हेरेर म एकदमै एकदमै इमर्जेन्सी निड भएकोलाई चाहिँ कहिले पनि नाइ भन्दिनँ। फेरि म युथनाइज पनि गर्दिनँ। I try my 100% के।
How often do you get attacked? अनि घाउ चोट लाग्ने, आफैलाई टोकिदिने गर्ने, यो how common is it?
म त यस्तो खै मलाई त अचम्म लाग्छ कि गड गिफ्टेड होला। कहिलेकाहीँ 99% कुकुरहरू चाहिँ त्यति एग्रेसिभ पाउँदिनँ, 1% मात्रै त्यस्तै एग्रेसिभ पाउँछु। तर पनि I'm proud of myself. हिजो मैले रेस्क्यु गर्दा कुकुरलाई रेबिस पनि मलाई अलिकति डाउट लागेको थियो, डिस्टेम्पर पनि डाउट लागेको थियो दुइटामा होइन। उसको आवाजहरू सुन्दा चाहिँ उसको रेबिजै जस्तो लागेको थियो, मुखमा रालहरू काटेको देखेर चाहिँ। तर हामीले यस्तो गरेर मैले आफूले आफू रेस्क्यु गरेपछि I'm proud of myself भन्ने, किन केटा मान्छेमा त बल हुन्छ नि त रेस्क्यु गर्नलाई, ट्याकल गर्नलाई, अन्त केटी मान्छेमा त हुँदैन। त्यही अनि मैले त हिजो गरेँ, सायद म एकदम प्राउड फिल लाग्छ क्या रेस्क्यु गर्दा। अब कहिलेकाहीँ हुन्छ बाई मिस्टेकली, अब कुकुरलाई कुकुर पेनमा भने एग्रेसिभ हुन्छ, त्यो बेला पनि मैले आफूलाई टेक्ने। अब कहिलेकाहीँ त टोकिहाल्छ नि बिचरा, उनीहरू पेनमा भएपछि त अभियसली उनीहरू टोकिहाल्छ। अनि अब त्यो टोक्यो भनेर त अब मैले भ्याक्सिन भन्यो नि, एभ्री 3 मन्थ्समा रेबिस भ्याक्सिन लगाइरहेको छु, रेबिस केसेसहरू धेरै भएर।
तपाईँको एक्सपिरियन्सेसहरूको कुरा गर्न मन लाग्यो रेस्क्युजमा। कुनै एक्सपिरियन्सेसहरू थियो जसमा चाहिँ तपाईँले it was incredibly tough job to rescue a dog?
मेरो त्यो मिरेकल भन्ने छोरा थियो, छोरै भन्छु मेरो मिरेकल। मैले जतिवटा रेस्क्यु गरेर लिएर आउँछु, म आफ्नै जात राखिदिन्छु, ठकुरी नै राखिदिन्छु, किन I don't know उनीहरूको के बिलोङ पहिला के थियो भने सबैलाई म आफ्नै छोराछोरी भन्छु। मिरेकल ठकुरी भन्ने थियो, 6 वर्ष बाँचेर उसको चाहिँ मलाई बेलुकातिर यस्तो 6 बजीतिर कल आयो। अनि काँडा गाडीमा मलाई जाममा मैले 1.5 आवर्स भएर त्यहाँ पुगेँ। त्यहाँ म त्यो बेलामा त मेरो केही पनि थिएन, मेरो आफ्नो सानो एउटा कार थियो, एउटा केटी मान्छे ड्राइभर थियो, मैले एजेन्सीको थ्रुबाट गएको। होल फेसै थिएन उसको त, होल फेसै थिएन उसको, यति म्यागेट्स थियो कि फेस त, अनि यस्तो गनाएको थियो। अब त्यो म्यागेट्सले खाएपछि यस्तो गनाएको हुन्छ होइन, खास गरी उसलाई एसिड अट्याक भएको रहेछ। एसिड अट्याक भएर अब टाइममा ट्रिटमेन्ट नपाएर होल फेसै थिएन उसको। अनि बोकेर यस्तरी लाँदा पनि यस्तो गनाएको थियो, यस्तो गनाएको कि त्यो यस्तो स्मेल आउँछ कि त्यो स्मेल त गना, यस्तो बोक्दा त मेरो हातभरि किरै किरा किरै किरा थियो है। मलाई केही घिन लागेन। त्यो गाडीमा त्यो ड्राइभर त यति घिनायो, यति घिनायो, तैपनि मैले बहिनी केही होइन बिचरा उसलाई हामीले लाइफ सेभ गर्नुपर्छ, एउटा हस्पिटल लग्यो। अनि डक्टरले चाहिँ हाम्रो उसमा चाहिँ यस्तो कुकुरहरू चाहिँ बचाउनु मिल्दैन, ल पुट डाउनै गर्ने भन्ने कुरा गर्नुभयो होइन। अनि मलाई कस्तो कस्तो लाग्यो, म जतिवटा कुकुर रेस्क्यु गर्दा पनि I feel I have some kind of power के। अनि मैले यस्तरी हातले छोएँ, बाबु म तिमीलाई बचाउँछु है भनेर भने। नेक्स्ट डे उसको मैले होइन हामीले कति 3 घन्टा लाएर त यति म्यागेट्स निकाल्यो, उसको फेसै केही पनि थिएन, यो केही पनि थिएन उसको। अनि सेकेन्ड डेमा गएँ, हस्पिटल राखेँ। अनि डक्टर म त पुट डाउन त मुरै कुनै पनि हालतले गर्दिनँ, किन जे पऱ्यो मलाई नै होस् भनेर। होल मान्छे आउँदा डराउँथ्यो किन फेसै थिएन उसको केही पनि। अनि विदिन 6 मन्थ्समा चाहिँ उसलाई हामीले राम्रोसँग रिकभर गरेर एउटा आँखा चाहिँ बचाउन सकेँ मैले। अनि नामै मिरेकल राखिदिएको। अनि लास्ट अस्ति बिचमा मेरो छोरा गयो, म कति रोएँ बयान गरेँ। अहिले म 2-3 दिन भयो मेरो कालु पाण्डे भन्ने बच्चा थियो, दुइटा खुट्टै छैन उसको पनि काटिदिएको थियो, सानो 1 महिनाको बच्चा थियो। अनि मैले आफ्नै घरमा राखेर उसलाई यति केयर गरेको, यति मसँग अहिले पनि 5वटा घरमा प्यारालाइसिस बच्चाहरू छ जुन वाज ब्याडली अब्युज्ड, उसको पनि दुइटा खुट्टा काटिदिएको थिएँ। मैले यस्तो राम्रो बनाएर अस्तिको दिनमा मैले गुमाएँ, पार्भो भाइरस लाग्यो, उसलाई भ्याक्सिनेट गऱ्यो, 3 दिन पाइरो दियो। म यति मेरो मन यति त्यही मात्रै गइरहेछ। म त्यो घरमा पनि मेरो मैले उसको लागि भनेर राति पनि म टाइम टाइममा उठिरहेको छु कि यिनीहरू प्यारालाइसिस बच्चाहरूको लागि, किनभने उनीहरूले त्यो पिसाब फेरिरहेको हुन्छ, हामीले ब्ल्याङ्केटहरू फेरिदिइराख्नुपर्छ। म त यति रोएँ यति होइन, I'm kind of very emotionally attach with them के। अब के भयो नि मलाई आफै थाहा छैन क्या, त्यति माया लाग्छ मलाई। मेरो बाबु र कुकुरमा दुई मेरो बच्चाहरू जुन भने हरेक कुकुर मनपर्छ, तर सेल्टरमा आएपछि स्पेसल हुन्छ। यो र यो दुइटामा छानो भन्यो भने म दुईजनालाई छान्छु। म लाइफमा केही पनि चाहिँदैन मलाई, न मलाई केही चाहिँदैन, सिर्फ मलाई मर्नु बेलामा मेरो बच्चाहरूले राम्रो भएर मरोस् जस्तो लाग्छ क्या।
यो अब्युजको केसेसहरू चाहिँ कस्तो कस्तो एक्सपिरियन्स गर्नुपर्ने हुन्छ तपाईँले एज अ रेस्क्युअर?
मैले 17वटा, अहिलेसम्म 17वटा एसिड केस गर्यो, जुन एसिड हालिदिएको कुकुरहरूलाई 2-3वटा त मैले बचाउनै सकिनँ। First case was very horrible. ढाडमा यहीँ बौद्धबाट लगेको थियो, यस्तो ढाड त पुरै जलाइदिएको थियो उसको एसिड हालेर, केही पनि थिएन पार्ट होइन। त्यो बेला त मसँग रेस्क्यु सेल्टर थिएन। अनि अब मैले त्यो मेरो आफ्नो सेल्टर भएको भए म त्यो बाँच्थ्यो होला होइन। अब त्यो बेलामा त त्यति नलेज थिएन। सेकेन्ड केस चाहिँ त्यो मैले बचाउन सकिनँ सेल्टरमा लगेको हुनाले। सेकेन्ड केस चाहिँ मैले 2 महिना हस्पिटल राखेँ। 45,000 मैले तिरेर। यस्तो एग्रेसिभ डग रहेछ, माथिबाट चाहिँ उसले चाहिँ सुन पसलेको मान्छे अलिक एग्रेसिभ भएको हुनाले तेजाब हुँदो रहेछ कि उनीहरूसँग चाहिँ सुन बनाउने मान्छेहरूको यही न्यु रोडबाट। अनि उनीहरूले त्यो माथिबाट खर्देर हेर्दा त केही सामान्य केही पनि थिएन। पछि त हामीले डक्टरले लगेपछि त प्राइभेट हस्पिटल लान्छु नि त म त पहिला फर्स्ट प्रायोरिटी। अनि हेर्दा त यति डरलाग्दो थियो कि सबै ठाउँमै भ्वाङ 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 भ्वाङ। अनि 2 महिना राखेर निको पारेर मैले लगेर त्यहीँ गएर, किन डग वाज भेरी एग्रेसिभ क्या, एग्रेसिभ नेचर भयो भने त हामीले कन्ट्रोलै गर्न सक्दैनौँ। अनि उसलाई फुल्ली रिकभर गरेर नयाँ थर्ड केस चाहिँ यति धेरै एनिमल क्रुल्टी छ कि बयान गरेर साध्यै छैन। मेरो सेल्टरमा मात्रै आएपछि देखिन्छ नि मान्छे भने कति पापी हुँदो रहेछन् भने त्यहाँ गएर मात्रै देखिन्छ। अब अहिले रिसेन्टली गरेको 6-7 महिना भयो, उसलाई चाहिँ मैले फुल्ली रिकभर भएर अब अलिकति मात्रै बाँकी छ, अब ऊ हिँड्न थालिसक्यो। मेरो सेती भन्ने छोरी छ, जापानिज स्पिच हो, उसलाई चाहिँ एबेन्डन गरेर छ बाटोमा, उसको अलरेडी एम्पुट भएको कुकुर छ क्या, 3टा ऊ रहेछ। अनि यस्तै रेस्क्यु केसमा केमा गएको बेलामा मलाई बेलुका फोन आयो, दिदी एउटा कुकुर छ यहाँ बाबु आज एक, मलाई त्यस्तो के पनि भनेन क्या, कुकुर बिमारी मात्रै भन्यो। मैले भोलि बिहान 10 बजे मलाई सेल्टर पुऱ्याइदिनु भनेर भने। अनि मलाई सेल्टरमा ल्याइदिएछ। मेरो भेट टेक्निसियन बाबुले फोन गरेर लिएर आयो, म्याम हेर्नु त कुकुरको त आन्द्राभुँडी नै बाहिर छ भन्यो। म त छक्क परेँ, अनि आन्द्राभुँडीलाई भिडियो कल गर त भनेको, यो आन्द्राहरू सबै बाहिर निस्केको रहेछ। अनि तुरुन्तैका तुरुन्तै मैले फोन गरेँ, ल ड्राइभरलाई पठाएर प्राइभेट हस्पिटल लगेर भित्र हालिदियौँ हामीले, अनि सिलाइदिनु भयो। डक्टरले भन्नुभएको उहाँलाई त्यो बच्चालाई चाहिँ कसैले के सार्प चिजले पक्कै गरेर बाहिर निकाल्दैछ उसको आन्द्राभुँडी। अहिले ऊ 2 वर्ष भयो, टाइममा ट्रिटमेन्ट पाएर ऊ बाँचिरहेको छ।
हजुरको फ्यामिलीको एउटा मेम्बर सदस्य जसरी राखिराख्नु भएको छ, यो कुराले फाइनेन्सियली कतिको टोल लिन्छ, तपाईँलाई कतिको अप्ठ्यारो बनाउँछ यसरी चाहिँ?
अब पहिला त मसँग टन्नै पैसा थियो, अब भैँसीपाटी आवास क्षेत्रको घर बेचेर टन्नै पैसा ब्याङ्क ब्यालेन्समा, अब अहिले नै त्यही पैसा भएको पनि मलाई केही प्रब्लम थिएन। तर त्यो पैसा त मायाले गर्दा 10,000 20,000 30,000 गरेर के पनि देखिनँ। फर्स्ट प्रायोरिटी भनेको नि मैले बच्चाहरूलाई निको पारौँ र राम्रो बनाऊँ होला। अब अहिले चाहिँ अब पहिला पैसा थियो सिधायौँ, अब सेवा गर्नलाई पनि त पैसै चाहियो, पैसा नभइकन त केही सेवै नै हुँदैन। अब त्यो बेलामा चाहिँ अलिकति सजिलो थियो र अहिले धेरै गाह्रो छ। अब त अहिले 18 जना स्टाफ छन्, त्यत्रो एउटा टिम नै भएर अब स्यालेरी बेसिसमै छन्। अहिले त सस्टेन हुने नै गाह्रो भयो। अब अलिकति राज्यले हेरिदिएको भए सजिलो हुन्थ्यो। अब गभर्मेन्टलाई गर्ने काम हामीले गर्दैछौँ, सजिलो काम गर्दैछौँ। अब चाहिँ राज्यले हेर्नुपर्ने भएर सस्टेन हुन गाह्रो छ। एक महिना सस्टेन हुनु त कति गाह्रो छ।
पेट डग्सहरू हुन्छ नि, मान्छेले घरमा पालेर अनि बुढो भएपछि या आफूलाई आफ्नो चित्त बुझिसकेपछि अनि त्यसपछि लगेर बाटोमा छोडिदिने, अनि यस्तो केसेसहरू कतिको पाउनुहुन्छ तपाईँले?
आमामामामा, त्यो त every day dog rescue नगरेको प्रायः जस्तो चाहिँ मैले अस्ति धेरै पनि दिनुभएको नि त्यो केस पनि भाइरल भयो। एउटा अस्ट्रेलियाबाट जानुभएको रहेछ उसको फ्यामिली, त्यो मेरो रकी भन्ने, उसको नाम रकी रहेछ है। उसलाई त्यो जापानिज स्पिच कुकुर छ, बाटोमा फ्यालेको रहेछ, बिचरा मान्छेले पिटेर दुइटा खुट्टै कस्तो गरेर यस्तो अब्युज कि मान्छे देख्नै हुँदैन ऊ त, यस्तो चिच्याउँछ, यस्तो यस्तो छ कि कुरै नगर्नु होइन। अब मैले भनेको नि सबै होइन, बाटोको कुकुरले त दुःख पायो पायो, सबैभन्दा दुःख पाउने भनेको घरकै कुकुरहरूले क्या। सबैभन्दा बाहिर जान्छन्, विदेशमा गएर कसैले राख्दैन अब, अनि त्यत्तिकै बाटोमा छोडिदिएपछि उसले जस्तो दुःख पाउनु। मैले त्यो भिडियो खिच्दा त म त्यो भिडियो देख्दा त म तरतर रोएँ क्या, त्यो रोएको देखेर क्या। अनि अहिले पनि उसलाई बोक्नै हुँदैन, छुनै अगाडि गयो भने ऊ यस्तो ट्रमाटाइज छ कि दुइटै खुट्टा उसले टेक्नै सक्दैन अगाडिपट्टिको। यस्तो गऱ्यो भने त नपाल्नु क्या बिचरा। कतिजना त कति रोइरहेको हुन्छ, फ्यामिलीलाई खोजिरहेको हुन्छ, त्यो बाटोबाट सेल्टरमा ल्याउ हुन्छ नि, कति दिनसम्म त फ्यामिली खोलेर बिचरा कति खोज्छ कति खोज्छ बिचरा।
अनि बिस्तारै युज टु हुँदै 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 सेल्टरमा अब यहीँ बस्ने रहेछ, मलाई मेरो फ्यामिलीले मलाई लिनु आउँदैन। कतिवटा केसेसहरूमा त होइन, त्यो कुकुरले जहाँ फ्यालेको 5 दिन 6 दिनसम्म आफ्नो ओनर कुरेर बसेको, यताउति गरेको, त्यस्तो केसेसहरू त कति कति।
What do you make of the status of our animal cruelty?
Animal पहिला पहिला त मान्छेको हातमा मोबाइल थिएन होइन, अनि अब अहिले सोसियल मिडियाले गर्दा पनि अलिकति मोबाइलमा खिच्नु थाहा जाने हुनु त पहिलादेखि नै भइरहेछ, अहिले पनि भएछ। जति मान्छे एजुकेटेड हुँदै गयो त्यो क्रुअल्टी त कम भएको छैन। अहिले चाहिँ मान्छेले भिडियो खिच्न थाल्यो, यसरी राख्न थाल्यो र थाहा पायो, हुन त भइरहेछ। अस्तिको दिन जुन दिन मैले फ्राइडेको दिनमा मलाई यही केसको लागि फोन आयो, म मेरो दिजूको घर जान लागेको मान्छे, म फर्केर आएँ क्या। दाङमा चाहिँ कुकुरले चल्ला खायो भनेर जिउँदै छोपेर राखेर केजमा राखेर जिउँदै जलाइदिएछ है, जिउँदै जलाइदिएछ। अनि मैले के विटनेस छ तपाईँलाई भनेको, कुकुर पनि गायब रे, अब मान्छे पनि गायब। मलाई विटनेसै नभइकन त मैले कसरी पुलिस केस लड्नु नि त, म सुन्नै सकिनँ। जान लागेको पनि मलाई दिजु सन्चो होइसिन थियो, म जान लागेको मान्छे पनि म फर्केर आएँ क्या, त्यो सुन्नै सकिनँ क्या मलाई। अब मान्छेले जति ठाउँमा त देख्ने भिडियो बनाइहाल्यो, नदेख्ने ठाउँमा त त्यत्तिकै हो।
यो पुलिस केस अनि ल इन्फोर्समेन्टको अवस्था चाहिँ कस्तो छ एनिमल क्रुअल्टीको सन्दर्भमा?
अब अस्ति रिसेन्टली 2-3-4 महिना अगाडि एउटा ठिमीमा एउटा कुकुरले टोकेको रहेछ। त्यो कमिटीको मान्छेले त्यो आमा र छोरीलाई बिख खानिदिएर एसिड हालेर मुखबाट, त्यो भिडियो हेर्दा आमाले त्यो बच्चालाई बिचरा नमार नमार भनेको बिचरा है, त्यो मर्न लागेको बच्चालाई चाट्दा हामी गयौँ। त्यो ठिमीमा यतिजना मान्छेले घेर्यो हामीलाई, पुलिस केसले पुलिस लिन जा एभ्री जति एउटा मैले अहिलेसम्म यो 10 वर्षको केसमा अहिलेसम्म कहिले पुलिसलाई पोजिटिभ चाहिँ पाएनौँ। अब होइन, हामी भिक्टम भएर गएको नि त, उसलाई जस्टिस दिलाउन उल्टै कुकुरको लागि केस लिएर आएको भने मरि मरि हाँस्थ्यो क्या। अनि अहिले मात्रै अस्तिको यो नागार्जुनको केसमा चाहिँ म सल्युट गर्छु क्या, यस्तो यस्तो पुलिस अफिसर चाहिँ हरेक सेक्टरमा होस्। उहाँ चाहिँ डिएसपी हुनुहुँदो रहेछ उद्धव सिंह भाट भन्ने, यति राम्रो, हामीले फर्स्टचोटि हिस्ट्रीमा उसलाई यति सजिलो, हामीले गएर निवेदन लेख्ने बित्तिकै बेलुका पक्री ल्याएर थुनिदिइहाल्नु भयो क्या। म त कति यस्तो केसेसमा त म त दुई हप्ता नै म लुकेर बसेको छु, कति गरेँ कति गरेँ, कहिले पोजिटिभ पाएन, कहिले पोजिटिभ। राजनीतिक बसेको छ कुकुरको नाममा, पावर लागेछ, जानी जानी मारेको छ, जानी जानी भिडियोमा देखिरहेछ, तर पनि मैले केही पनि गर्न सकिनँ। यसपालि त म खुसी छ, यस्तो हरेक ठाउँमा होस्, एटलिस्ट हामीले क्राइम गरेपछि त पुलिसकै जाने हो नि त फर्स्टचोटि भनेको त, त्यहाँ नै कहिले रेस्पोन्स हुँदैन क्या। कहिले कुकुरको केस ल्यायो भने हाँस्ने क्या, त यस्तो रुल बनायो। मैले कति 3 महिना 4 महिना हामी सस्ता सस्ता मिलेर केस लड्यौँ, कहिले पोजिटिभ भनेको कहिलेबाट पुलिस सेक्सनबाट पनि पाएन, माथिबाट पनि पाएन, कतैबाट पनि पाएन। अब त्यो अलिकति मान्छे अवेर भएर पुलिसमा पनि यस्तो राम्रो राम्रो पुलिसहरू आउनुभयो भने, अस्ति सतुङ्गलमा पनि उहाँले राम्रोसँग कोअपरेट गर्नुभयो, म्याम हजुरहरूले भन्नुभयो भने हामी थुनिदिन्छौँ, प्रुफ भयो भने भन्नुभयो। यसरी भयो भने चाहिँ एनिमल क्रुल्टी भनेको अब अस्ति पनि आज हिजोको दिनमा हो, पोखरामा त्यो घिसारेर लगेको त्यसलाई पनि थुनेछ, राम्रो भयो। कुकुरलाई घिसारी घिसारी आफ्नै कुकुरलाई घिसारी घिसारी लगेछ, एउटा बाइक राइडरले भिडियो बनाएर त्यो भाइरल भयो, त्यसलाई पनि पक्रेछ, राम्रै भयो।
You dedicated your entire life towards saving these creatures. जुन क्रिचरले चाहिँ तपाईँलाई भर्बली मुख खोलेर धन्यवाद, thank you, gratitude केही पनि भन्न सक्दैन नि त। अनि यो कुराले तपाईँको जुन बुझाइमा मायाको अन्डरस्ट्यान्डिङ जुन छ त्यसलाई कसरी रिडिफाइन गर्यो?
अब अस्ति मैले बाबुलाई भन्नु नि, धेरै दिन पनि भएको छैन, नेपाल के अरे महेन्द्रनगर एउटा बच्चा प्यारालाइसिस बच्चा बाटोमा गाडीले किचेर 1 महिनाको बच्चा घिस्री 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 हिँडिरहेको रहेछ क्या। अनि त्यो भाइसँग मैले कम्युनिकेट गरेर बसको फेयर पठाइदिएँ, 4000 जति लाग्यो, ल्याएँ। म त्यो दिउँसो दिनमा चाहिँ म बिजी भएँ नि, मैले म्यानेजर भाइलाई लिएर आइदिनु नि। बेलुका आउने बित्तिकै क्या त्यो बच्चाले चाहिँ नि बास्केटमा राखेको थियो, आमा आयो भने यति खुसी गर्ने, उसले बोलेको क्या मलाई, भनेर खुसी भएर क्या, she was thanking me क्या। म त्यस्तो बाटोमा महेन्द्रनगरको बाटोमा ऊ घिस्रिँदा उसको यति धेरै घाउ थियो, यतिकै थिएन, उसले मलाई बोलेर क्या गरेर thank you भने, thank you भने। त्यही भएर मलाई यस्तो भने हरेकचोटि म कुकुर बचाउँछु, जुनै एनिमल बचाउँछु, तिनीहरूको माया देखेर क्या मै नै होइन जस्तो लाग्छ क्या कहिलेकाहीँ त यिनीहरूको मायाले गर्दा।
यो मिसनमा लागिराख्न what keeps you going in this particular mission?
तिनीहरूकै अनुहार हेरेर, तिनीहरूकै अनुहार हेरेर, तिनीहरूकै माया देखेर अझै म त अब म त 50 पुगेँ होइन। अब एउटा रेस्पोन्सिबिलिटी मलाई बाबुलाई बाहिर पठाउने, अब जबसम्म बाँच्छु नि, मेरो हेल्थले जबसम्म दिन्छु म कन्टिन्यू, मलाई केही चाहिँदैन, म लाइफमा केही चाहिँदैन, केही चाहिँदैन, यत्तिकै गरेर। मलाई पहिला फर्स्ट दिनमा पनि मान्छेले देख्दा ए यो सिर्जना ठकुरी कति दिन टिक्ला र एक दिन दुई दिन टिक्ला। अहिले मैले 10 वर्षको जर्नी सिद्धाइसकेँ, अब अझै 10 वर्षसम्म हेल्थले दियो भने म 10 जबसम्म बाँच्छु नि तबसम्म गर्छु गर्छु। म यस्तो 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 सिचुएसनमा आएँ, म हेल्थमा प्रब्लम भएर लास्ट स्टेज भइसकेको थियो, मलाई क्यान्सर पनि देखाइसकेको थियो होइन। मैले त्यति साह्रो त्यो एनिमलको पीडाले गर्दा आफ्नो हेल्थलाई मैले मतलब गरिनँ, एक्लै गएँ अपरेसन गर्ने, किनभने मेरो त्यो लास्ट स्टेज भइसकेको थियो। म एक्लै गएर अपरेसन गरेँ। म मान्छे कति महिना महिना रेस्ट गर्छ भने म 15 डेजसम्म ओछ्यानमा बसेन, पछि फेरि ब्लिडिङ भयो मलाई एकदम बेसी। त्यस्तो गरेर लाइफलाई त मैले वास्तै गरेको छु। कति ठाउँमा टोक्या हुन्छ, कति हुन्छ, पाकेर पिपाएर हस्पिटल जाँदा डक्टरले कति केयरलेस भएको। मलाई इभन हाम्रो भेटनरी डक्टर्सहरूले पनि तपाईँ त्यस्तो रेबिज लागेको कुकुरलाई किन त्यस्तो गरिराख्नु भएको छ, भोलि तपाईँलाई रेबिज भने के हो भनेर। मलाई आफ्नो माया, लाइफ माया नै लाग्दैन, म माया नै लाग्दैन, उनीहरूको मात्रै माया देखेको छु, अरू केही संसारमा केही पनि देखाएको छैन, केही पनि देखेको।
यो कुराले तपाईँको पर्सनल रिलेसनसिप, फ्यामिलीमा बन्ड्सहरू कतिको इम्प्याक्ट पारेको छ?
अब मेरो हस्बेन्ड त बाहिरको बाहिर नै होइसिन्छ होइन, अब ऊ नेपाल आउँदै आउँदैन, ऊ त उतैकै सिटिजन भइसक्यो। अब म बाबुको कारणले नेपालै बसेको छु। फ्यामिलीले पहिला चाहिँ बुझेको थिएन, पहिला चाहिँ बुझेको थिएन, अहिले चाहिँ अब गाली त गर्छ नि, अब कुकुरको रोग लाएर मर्लास्, तँलाई एनिमलको के रोग सर्ला यता नि गाली त गर्छ नि। म कसैको पनि सुक्दिनँ, म कसैको। म पहिला बच्चादेखि नै एकदम स्टम्बन मान्छे, एकदम जिद्दी मान्छे। म एकहोरो लाएपछि लायो, right is right, wrong is wrong. अब मलाई होइन कति गाली गरेर हुन्छ, फ्यामिली गेट टुगेदर हुन्छ, कहीँ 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 पनि जाँदिनँ। गाली त प्रेसर त आउँछ, तर पनि म त एउटा कानले सुन्ने हो, अर्को कानले उडाउने हो। मलाई थाहा छ मैले के गरिरहेको छु भने मलाई सबैभन्दा मलाई इनर सेटिस्फ्याक्सन छ क्या, म त्यसमै खुसी छु। जति दुःख छ, जति पीडा छ, म त्यसमै खुसी छु त। म त्योबाट निस्किनु पनि सक्दिनँ, म यो मायामा फसिसकेँ, म यो मायामा फसिसकेँ भनेर म फ्यामिलीलाई चाहिँ अहिले यसरी बुझाउन खोज्छु क्या। अब अहिले चाहिँ पहिला हेरिकन चाहिँ अलिकति बुझ्छ, हस्बेन्ड पनि अहिले अलिकति फेसबुकमा यसो राख्यो भने लाइकहरू गरिरहेको हुन्छ, अनि उसले पनि बुझ्यो भने मेरो स्वास्नीले यस्तो गरेर छ, यस्तो राम्रो काम गरेर छ भनेर चाहिँ अहिले चाहिँ उसले एप्रिसिएट गर्न थालेको छ। नभए त गाह्रो छ नि, घरमा एकजनाले नमन परायो भने त होल नै गाह्रो हुन्छ।
यो कतिको खुसी मिल्छ तपाईँ त्यो सेल्टरभित्र छिर्दा लगभग 300-400 जना रेस्क्यु गरेको डग्सहरू तपाईँसँगै एट्र्याक्ट हुँदाखेरि?
अब मेरो भिडियोहरू रिल्सहरूमा म बनाइरहेको हुन्छु, टिकटकहरूमा बनाइरहेको हुन्छु। जब म ढोकाबाट इन्ट्री गर्छु नि, मेरो बच्चाहरूले कसैले नचिन्ने हुँदैन, यति प्याउले प्याउलेहरू छ। आमा आएपछि उसले भन्छ मलाई नछो, उसले भन्छ उसले नछो, यति माया गर्छन् कि, यति माया गर्छन् कि बयान गरेर साध्य छैन। जति मेरो भिडियोमा मलाई माया गरिदिएको छ, रियलमै त्यत्तिकै माया गर्छन् क्या मलाई यिनीहरूले।
कति धेरै लाइफ बचाउनु भयो, you have rescued so many lives, you have saved so many lives. हजुरको आफ्नो पर्सनल एक्सपिरियन्समा what do you think is the meaning of life?
अरूको लागि बाँच्नु नै ठुलो कुरा हो। म अरूको लागि बाँचेको छु, यही नै हो मेरो लाइफ।
अनि उसले पिट्दा पिट्दै त्यो भित्ताबाट ठोक्छ, त्यो भित्तामा ठोकिन पुग्छु म, त्यो भित्ताबाट हान्छु, त्यो भित्तामा ठोकिन पुग्छु। यस म त्यो उस जस्तै भयो कि उसले खेलाएको गुडिया जस्तै उता फाल्ने र यता फाल्ने भयो कि म आफू त सक्दैन, किनकि 3 महिनाभित्र बस्दाखेरि म 25 केजीको भइसकेको थियो कि।
अनि म यस्तैमै भुइँमै ढल्यो, म बेहोस भएर ढलेँ। ढल्दाखेरि चाहिँ के भयो भने उसले मलाई मट्टीतेल खान आयो, जसरी भए पनि म मार्छु यसलाई,